चाहन्छु सम्पूर्ण उपस्थित पार्टिसियन सर्भिस म्याडमहरूलाई र त्यसै गरी विशेष विशेष धन्यवाद दिन चाहन्छु हाम्रो डिएक्सन कम्पनीको फाउन्डर डाक्टर दातु लिम्सोजिनलाई र जति पनि देश विदेशबाट उपस्थित हुनुभएका सम्पूर्ण यहाँ सिक्नको लागि उपस्थित हुनुभएका सम्पूर्णलाई म यो नयाँ वर्षको ह्याप्पी न्यु इयर भन्न चाहन्छु। र विगतका दिनहरूमा हामीले जे जसरी बिताए तापनि जुन यो नयाँ वर्ष सुरु भए लगत्तै हामीले चाहिँ कुनै पनि कार्यलाई योजनाबद्ध तरिकाले योजना बनाएर अगाडि बढ्नको लागि पनि म एउटा सन्देश दिन चाहन्छु। र विशेष गरी हामीहरू आज यो सिक्ने र सिकाउने क्रममा छौँ होइन, र विशेष विशेष धन्यवाद दिन चाहन्छु म हाम्रो जुन एनडिएसओसी को म्यानेजमेन्ट टिम सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूकै कारणले गर्दाखेरि आज हामी संसारभरि छरिएर बसेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबै एकै ठाउँमा चाहिँ भेला भएर एउटा सिक्ने जमर्को गरिरहेका छौँ होइन। र विशेष विशेष धन्यवाद दिन चाहन्छु सम्पूर्ण जति पनि उपस्थित हुनुहुनेहरूलाई। र वास्तवमा हामी डिएक्सनमा आबद्ध हुनुको कारण के हो होइन, र वास्तवमै हामी जीवनमा के गर्न चाहन्छौँ र वास्तवमै हामीले के गरिरहेका छौँ भन्ने कुराहरूलाई पनि हामीले मध्यनजर गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र यहाँ जस्तै मैले चाहिँ एउटा स्क्रिन सेयरको जुन अप्सन ओपन गरिसकेपछि चाहिँ मेरो भिडियो अटोमेटिकमा चाहिँ बन्द हुन्छ होइन। यो चाहिँ मोबाइलमा यस्तै हुँदो रहेछ, त्यो भएको कारणले गर्दाखेरि त्यसको लागि म सरी पनि भन्न चाहन्छु। र यो मैले जति नै अन गर्न खोजे तापनि त्यो नहुँदो रहेछ। तारानाथ सर, सुन्नु भएको छ मलाई?
हजुर हजुर, एकदम सुनिरहेको छु सर। Okay sir, okay.
कम्प्युटरबाट भएको भए या ल्यापटपबाट भएको भए हुन्थ्यो होला होइन, जहाँसम्म लाग्छ।
हजुर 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 हजुर
र मोबाइलबाट चाहिँ यो अटोमेटिकली रूपमै यो अफ हुँदो रहेछ, त्यो भएको कारणले म सरी पनि भन्न चाहन्छु। र हामी वास्तवमा डिएक्सनमा आउनुको कारण र के को लागि हामी डिएक्सन गर्नको लागि डिएक्सनमा आबद्ध भयौँ र वास्तवमै हामी के गर्दैछौँ र हामी के गरिरहेका छौँ भन्ने कुराहरूलाई हामीले मध्यनजर गर्दै यो जुन 3 महिने लिडरसिप ट्रेनिङ छ होइन, जुन लिडरसिप ट्रेनिङबाट जहाँसम्म लाग्छ हजुरहरूको जीवनमा धेरै ठुलो परिवर्तनहरू आउन सक्छ, यहाँहरूले धेरै कुराहरू सिक्नुहुनेछ, बुझ्नुहुनेछ भन्ने पूर्ण आशा पनि राखेको छु। यदि कतै केही कमी कमजोरीहरू आएमा हजुरहरूले पक्कै पनि ती कमी कमजोरीलाई औलाउन सक्नुहुनेछ होइन। र विशेष गरी हामीले गएका दिनहरूमा धेरै कुराहरू चर्चा परिचर्चाहरू गरेका थियौँ, जसमध्ये यहाँहरूले पक्कै पनि बुझिसक्नुभयो होला भन्न चाहन्छु होइन। यी कुरा भनेको हामीले पहिला गरिसकेका कुराहरू हुन्। र ओके, र हामीले चाहिँ जुन गएको हप्ता चाहिँ गार्मडर्माको पृष्ठभूमि र परिचयको बारेमा केही कुराहरू चर्चा परिचर्चा गरेका थियौँ। यहाँसम्म हजुरहरूले बुझ्नुभयो होला भन्ने पूर्ण आशा पनि राखेको छु। र आज हामी वास्तवमा डिएक्सन कम्पनीमा आबद्ध हुनुको कारण के हो त भन्ने विषयलाई चाहिँ मध्यनजर गरेर अगाडि बढ्नेछौँ होइन। यदि हजुरहरू एकदमै रेडी अवस्थामा हुनुहुन्छ या लेख्नको लागि नोट गर्नको लागि एकदमै रेडी अवस्थामा हुनुहुन्छ भने नोट गर्न सक्नुहुन्छ। यहाँ क्लिन एकदम क्लियर रूपमा देख्नु भएको छ नि सर है?
हजुर हजुर, देखिएछ सर, देखिएछ।
Okay, thank you so much.
अब मोबाइलबाट भएकोले गर्दा अलिक सानो चाहिँ छ होइन, जे होस् प्रष्ट छ।
हजुर, okay, thank you so much भन्न चाहन्छु हाम्रो तारानाथ सरलाई पनि। र हामी वास्तवमा डिएक्सन कम्पनीमा आबद्ध हुनुको कारण भनेको हामीहरू एउटा स्वास्थ्यलाई मध्यनजर गरेर हामी सबै परदेशी जीवन जिरहेका एउटा प्रवासीहरू हाम्रो विभिन्न काम गर्दै जाने क्रममा हाम्रो स्वास्थ्यमा चाहिँ विभिन्न समस्याहरू आउने भएको कारणले गर्दाखेरि र आइरहेको कारणले गर्दाखेरि पनि हामीहरू विशेष भनेको स्वास्थ्यलाई फोकस गरेर हामी अगाडि बढिरहेका छौँ। र डिएक्सन कम्पनीको नारा पनि स्वास्थ्य, समृद्धि र खुसी भन्ने जुन यो नारा छ होइन, र त्यसैले आज हामी स्वास्थ्यको बारेमा केही कुराहरू चर्चा परिचर्चा गर्नेछौँ। र यहाँहरूले लेख्न सक्नुहुन्छ स्वास्थ्य भनेको के हो। ओके, लेखिसक्नुभयो होला है, स्वास्थ्य भनेको के हो। र त्यहाँ चाहिँ उत्तरमा लेख्न सक्नुहुन्छ रोग र दुर्लभताबाट मुक्त हुनु मात्र नभई, रोग र दुर्लभताबाट मुक्त हुन मात्र नभई शारीरिक, मानसिक तथा सामाजिक तवरले पूर्ण तन्दुरुस्तको अवस्थालाई नै स्वास्थ्य भनिन्छ। पक्कै पनि लेखिरहनु भएको छ यहाँहरूले। यदि सक्नु भएको छैन भने फेरि पनि म दोहोऱ्याउँछु। रोग र दुर्लभताबाट मुक्त हुन मात्र नभई शारीरिक, मानसिक तथा सामाजिक तवरले पूर्ण तन्दुरुस्तीको अवस्थालाई नै स्वास्थ्य भनिन्छ। ओके, र विशेष गरी भन्नुपर्दाखेरि यो भनाइ विश्व स्वास्थ्य सङ्गठनको यो भनाइ हो, जुन चाहिँ कुनै पनि मानव जाति या कुनै पनि व्यक्ति यदि स्वास्थ्य हुने हो भने र स्वास्थ्य बन्न चाहन्छ भने ती व्यक्तिले चाहिँ शारीरिक, मानसिक तथा सामाजिक रूपले तन्दुरुस्त हुनु नै त्यसलाई चाहिँ स्वास्थ्य भनेर भनिन्छ होइन, जुन यो विश्व सङ्गठन, जुन विश्व स्वास्थ्य सङ्गठनको यो भनाइ। र त्यसै क्रममा वास्तवमा भन्नुपर्दाखेरि स्वास्थ्य भनेको एउटा यस्तो चिज हो कि हाम्रो जीवनमा नभई नहुने, र स्वास्थ्य भनेको यस्तो चिज हो कि मानव जीवनको लागि सबैभन्दा ठुलो धन नै स्वास्थ्य हो। र आधारभूत आवश्यकताको चाहिँ नम्बर 3 मा चाहिँ, नम्बर 4 मा चाहिँ यो स्वास्थ्य पर्न आउँछ होइन। आधारभूत आवश्यकता भनेको चाहिँ जुन मानव जातिको लागि नभई नहुने वस्तुहरू, जुन चाहिँ घाँस, बाँस, कपास र स्वास्थ्य, शिक्षा, रोजगार पर्दछ भने जसमध्येमा हामी स्वास्थ्यको बारेमा चाहिँ कुराकानी गर्दैछौँ होइन। र मानव जातिको लागि यो संसारमा रहनको लागि सबैभन्दा पहिलो कुरो भनेको त घाँस नै आवश्यकता पर्छ, र घाँस सँगसँगै बाँस र बाँस सँगसँगै कपास होइन। यदि हामीले घाँस, बाँस र कपासको चाहिँ राम्रोसँग परिपूर्ति गर्न नसकिने हो भने पनि। ओके, मेरो आवाज सानो आइरहेछ सर?
अलिक केही सानो जस्तो छ सर, र पनि म त ठिकै सुनिरहेको छु, यहाँ कुरा आइरहेको छ, अलिक सुध्रिन्छ भने सुधार्नु होला।
अहिले कस्तो सुनिएको छ सर?
अहिले अलिक कडायो सर, अलिक ठिक छ, अलिक कडायो।
Okay, thank you so much भन्न चाहन्छु सम्पूर्णलाई। र मानव जातिको लागि जुन नभई नहुने आधारभूत आवश्यकता घाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा, रोजगार, जसमा चाहिँ आज हामी स्वास्थ्यको बारेमा कुरा गर्दैछौँ होइन। र यदि मानव जातिको लागि सबैभन्दा पहिलो कुरो भनेको घाँस होइन, त्यसै गरी बाँस र कपास, र पछिबाट चाहिँ हामीले स्वास्थ्यलाई एकदमै मध्यनजर गर्नुपर्ने हुन्छ। र त्यसै गरी यहाँ मैले स्वास्थ्य हुनको लागि आवश्यक पर्ने कुराहरू चाहिँ यहाँ मैले स्लाइडमा देखाइरहेको छु होइन, जसमा चाहिँ शारीरिक नम्बर 1 मा लेखेको छ शारीरिक, नम्बर 2 मा मानसिक, नम्बर 3 मा सामाजिक, नम्बर 4 मा चाहिँ बौद्धिक, नम्बर 5 मा चाहिँ आर्थिक। यी कुराहरूलाई पनि हजुरहरूले नोट गर्न सक्नुहुन्छ, किन भन्दाखेरि मैले अलरेडी यहाँ स्लाइडमा देखाएको भएको कारणले यसलाई चाहिँ मैले नोट गर्नुहोस् भनेर भनेन होइन। र बौद्धिक, आर्थिक होइन, व्यवहारिक, आध्यात्मिक र भावनात्मक र त्यसै गरी वातावरणीय हिसाबले पनि मानव जातिलाई स्वस्थ हुनको लागि चाहिँ यी कुराहरूले पनि एकदम महत्त्वपूर्ण भूमिका चाहिँ खेल्ने गर्दछ।
जसमा चाहिँ यदि हामी शारीरिक रूपले स्वास्थ्य नहुने हो भने हामीले केही गर्न सकिँदैन। हाम्रो शरीर भएर मात्रै पनि हामीले चाहिँ केही गर्न सक्दैन। एउटा शारीरिक रूपमा स्वास्थ्य नभएको व्यक्ति जुन चाहिँ शारीरिक रूपमा या मानसिक रूपमा या सामाजिक रूपमा कोही पनि व्यक्ति चाहिँ यदि बिमारी छ, स्वास्थ्य छैन भने चाहिँ एकदमै यो कठिन अवस्था जुन व्यक्तिले चाहिँ यी समस्याहरू भोगेर बस्नुभएका व्यक्तिहरूलाई यदि हामीले हेर्ने हो भने उहाँहरूबाट हामीले धेरै कुराहरू देख्न र धेरै कुराहरू सिक्न पनि सक्नेछौँ, होइन? त्यसै गरी मानिस स्वास्थ्य हुनको लागि एकदमै मानसिक रूपमा पनि एकदम स्वस्थ हुनको लागि आवश्यक छ। किन भन्दाखेरि कोही पनि व्यक्ति यदि सबै कुराले सम्पूर्ण भरिपूर्ण भए तापनि, कुनै पनि कुराले भरिपूर्ण भए तापनि यदि मानसिक रूपले सन्तुष्ट नहुने हो भने त्यसलाई पनि स्वास्थ्य मान्न सकिँदैन। किन भन्दाखेरि तपाईँ हाम्रो जीवनमा विभिन्न कुराहरू आउने जाने गर्दछन्। ती कुराहरूले चाहिँ तपाईँ हाम्रो मानसिक रूपमा चाहिँ विभिन्न किसिमका समस्याहरू उत्पादन गर्ने काम गर्दछ र ती समस्याहरूले चाहिँ, ती चिन्तनहरूले चाहिँ तपाईँ हामीलाई एकदमै धेरै मानसिक रूपमा चाहिँ टेन्सन दिने काम गर्दछ, तनाव दिने काम गर्दछ। र जबकि ती तनावहरूले गर्दाखेरि चाहिँ हामी मानव जाति मानसिक रूपले चाहिँ सन्तुष्ट हुन सक्दैनौँ। त्यसैले मानसिक रूपमा एकदमै स्वस्थ हुनको लागि आवश्यक छ र सामाजिक रूपमा पनि एकदम आवश्यक छ। किन भन्दाखेरि हामी कुनै पनि कार्य गर्दाखेरि या कुनै पनि कार्य गर्नुभन्दा अगाडि हामीले पहिलो कुरो भनेको समाजलाई नै हेर्ने गर्दछौँ र समाजमा जुन हिसाबले काम हामी गरिरहन्छौँ भने हामीले पहिल्यै त्यसको बारेमा सोच्ने गर्दछौँ कि भोलि मैले गरिरहेको काम या मैले गरिरहेको कुनै पनि कार्य ती राम्रोसँग सफल नभएमा या कुनै बाधा अर्चनहरू आएमा चाहिँ के कस्तो हुन्छ भन्ने कुराले पनि हामीले सामाजिक रूपमा पनि त्यसलाई एकदम मेन्टेन गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ, होइन? र बौद्धिक रूपमा पनि एकदमै यसले पनि चाहिँ मानव जातिको लागि बौद्धिक रूपले पनि धेरै ठुलो भूमिका चाहिँ खेलेको हुन्छ। किन भन्दाखेरि विभिन्न कुराहरू, होइन, जसमा चाहिँ बौद्धिक भनेको चाहिँ एउटा बौद्धिक स्वास्थ्य या बौद्धिक शिक्षा भनेको चाहिँ कस्तो भन्दाखेरि यहाँ चाहिँ एउटै मात्र कुरा नभएर विभिन्न कुराहरू चाहिँ हामीले सिक्ने या पाउने भएको कारणले गर्दाखेरि बौद्धिक रूपमा पनि स्वतन्त्रता हुनुपर्दछ र बौद्धिक रूपले पनि पूर्ण हुनुपर्दछ र आर्थिक रूपले पनि एकदमै सन्तुष्टि हुनुपर्दछ। यदि तपाईँ हामी आर्थिक रूपले सन्तुष्ट नहुने हो भने तपाईँ हाम्रो जीवनमा विभिन्न खालका समस्याहरू आउँछन्। ती सबै आर्थिक रूपले यानि कि पैसाकै कारणले गर्दाखेरि आउने समस्या हो। त्यसैले हामीले हाम्रो जुन मेन्टालिटीलाई चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ र जति नै पैसा होस् या पैसा नहोस्, जे जस्तो भए तापनि हामी त्यसैलाई सन्तुष्ट मानेर जीवनलाई अगाडि बढाउनु पर्ने हुन्छ। यदि आर्थिक रूपले स्वास्थ्य नहुने हो भने तपाईँ हाम्रो जीवनमा, तपाईँ हाम्रो शरीरमा विभिन्न किसिमका जुन परिस्थिति र जुन मनस्थितिले गर्दाखेरि विभिन्न किसिमका रोगहरू आफसे आफ उत्पन्न हुने गर्दछ र त्यसैले हामीले जुन आर्थिक रूपमा सम्पन्न भएको महसुस चाहिँ कुनै पनि समयमा, कुनै पनि बेलामा चाहिँ हामीले यसको अनुभव गर्नुपर्ने हुन्छ। र व्यवहारिक रूपमा पनि हामीहरूले चाहिँ एकदम व्यवहारिक रूपमा पनि जो कसैलाई पनि तपाईँले, मैले या जो कसैले पनि आफ्नो व्यवहारिक रूपमा पनि राम्रो व्यवहार गर्नुपर्ने हुन्छ र व्यवहारकै कारणले गर्दाखेरि पनि हाम्रो शरीरभित्र विभिन्न किसिमका रोगहरू चाहिँ हाम्रो आफ्नै व्यवहारले दिन प्रतिदिन कार्यहरूले र।
हजुर हजुर, नमस्कार नमस्कार, very very happy good morning DXN। Prakash सरको नेटले काम गरेन जस्तो छ, उहाँ आउट हुनुभएको छ। म उहाँलाई फेरि अनम्युट रिक्वेस्ट गर्ने कोसिस गरिरहेको छु, सरी भन्न चाहन्छु। ओके, उहाँ उपस्थित हुँदै हुनुहुन्छ तर अडियो कनेक्ट छैन उहाँको। मैले उहाँको नाम सर्च गरिसकेको छु, केही समय धैर्यता गर्नुहोला। धेरै राम्रो जानकारीहरू हामीमाझ राखिरहनु भएको थियो प्रकाश सरले। स्वास्थ्य हुनुको वास्तविक परिभाषा के हो, हामी कसरी चाहिँ रोग नलाग्दा मात्रै हामी स्वस्थ भनिँदैन। जस्तो हाम्रो शरीरमा कुनै पनि रोग छैन भन्दैमा हामी स्वस्थ हुँदैनौँ। सामाजिक रूपमा होइन, आध्यात्मिक रूपमा, हामी धेरैवटा रूपमा धेरै तरिकाबाट चाहिँ हामी स्वस्थ हुनुपर्छ स्वस्थ रहनको लागि। र यही कुराहरू उहाँले स्लाइड मार्फत पनि देखाइरहनु भएको थियो र उहाँको नेटमा निकै समस्या छ जस्तो छ। उहाँ फेरि पनि उपस्थित हुनुभएको छ तर अडियो कनेक्ट छैन, त्यसैले केही समय हामीले धैर्यता गर्न जरुरी छ। यहाँ सम्पूर्ण सर मिस म्याडमहरूलाई धैर्यता गर्नुको लागि अनुरोध गर्न चाहन्छु। र उहाँको आवाज पनि अलिकति सानो छ भनेर धेरैजना सर मिस म्याडमहरूले भनिरहनु भएको छ, तर मैले चाहिँ खोइ इयरफोन लगाएको भएर हो कि के भएर हो, मैले चाहिँ राम्रै सुनिराखेको छु। म फेरि पनि उहाँलाई जानकारी गराउने छु, उहाँले अडियो कनेक्ट उहाँको छैन, अहिले पनि उहाँले सुनिराख्नु भएको छैन र नेटकै कारणले हुनसक्छ। उहाँको एकदमै आउने जाने क्रम जारी छ, तर पनि अझै अडियो कनेक्ट हुनुभएको छैन। प्रकाश सरको नेटमा एकदमै समस्या आयो। बल्ल प्रकाश सर, तपाईँको आवाज अझै सानो छ भनेर चाहिँ अब म्यासेजहरू गरिरहनु भएको छ सबैजनाले। मैले अनम्युट रिक्वेस्ट फेरि पनि गरेको छु र मैले चाहिँ इयरफोन लगाएको भएर हो कि किन हो, मैले त राम्रै सुनिराखेको छु थिएँ। र केही सुधार हुने ठाउँ छ भने सुधार्नु होला। Okay, welcome sir.
Okay, sorry भन्न चाहन्छु है, नेट गरेको अवस्थामा यो प्राविधिक गडबडको कारणले गर्दाखेरि। अहिले सुन्नु भएको छ सर?
अझ क्लियर छ अहिले चाहिँ मेरो लागि चाहिँ सर।
अघि त यो नेटले खासै काम गरेन, यो प्राविधिक गडबडको कारणले गर्दाखेरि म सरी पनि भन्न चाहन्छु जति पनि यहाँ पार्टिसिपेन्ट सर मिस म्याडमहरूमा। यहाँ कुरा गर्दै जाने क्रममा चाहिँ विभिन्न समस्याहरू आएको कारणले गर्दाखेरि होइन, अब के गर्नु यस्तै हो।
अहिले चाहिँ पक्कै पनि सबैजनाले एकदमै राम्ररी सुन्नुभएको छ भन्ने लाग्छ मलाई, धेरै राम्रो। ठिक छ सर आवाज भन्नुभएको छ अहिले एलिसा भुजेल म्याडमले एकदमै। ओके सर, कन्टिन्यू अगाडि बढ्नुहोस्।
Okay, thank you so much भन्न चाहन्छु हाम्रो तारानाथ सरलाई पनि। र यो टेक्निकल प्रब्लमको कारणले गर्दाखेरि मेरो चाहिँ आवाज पनि एकदम कम आइरहेको थियो योभन्दा अगाडि, र म अटोमेटिक जुमबाट पनि आउट हुन पुगेको छु, त्यसको लागि म सरी पनि भन्न चाहेँ होइन। र त्यसै गरी स्क्रिन सो जुन स्क्रिन चाहिँ म खोजिरहेको छु यो चाहिँ भेट्दै भेटिनँ, फेरि कता पुग्यो। ओके
स्क्रिन सेयर त ओपनै छ।
ओके, फेरि पनि जति पनि यहाँ उपस्थित हुने सर मिस म्याडमहरू सम्पूर्णलाई एकदमै धन्यवादको साथमा नमस्कार अनि ह्याप्पी गुड मर्निङ डिएक्सन टक्राउँदै हामी विषयवस्तुतिर अगाडि बढ्दैछौँ होइन। र म एकदमै सरी पनि भन्न चाहन्छु, मेरो चाहिँ नेटको कारणले गर्दाखेरि हजुरहरूलाई पनि डिस्टर्ब हुन पुगेको खण्डमा होइन। र हामी कुरा गर्दै थियौँ व्यावहारिक र आध्यात्मिकको चाहिँ सकाइसकेको थियो र भावनात्मक रूपमा पनि हामी एकदम स्वस्थ हुनुको लागि जरुरी छ। यदि तपाईँ हामीले चाहिँ भावनात्मक रूपमा स्वास्थ्य नहुने हो भने तपाईँ हाम्रो जीवनमा चाहिँ विभिन्न किसिमका समस्याहरू, जसमा चाहिँ हामीले हाम्रो मनभित्रै गुन्जेर बस्ने जुन कुराहरू चाहिँ हाम्रो मनमा भएको कुराहरूले गर्दा पनि हामीले ती कुरालाई चाहिँ सन्तुष्टि मान्न सकेन भने र त्यहाँबाट चाहिँ हाम्रो शरीरमा अटोमेटिकली रूपमा चाहिँ आफसे आफ रोगहरू चाहिँ उत्पन्न हुने गर्दछ। त्यसैले हाम्रो शरीरको लागि एकदमै आवश्यक भनेको भावना, जुन मनको सन्तुष्ट पनि हुनुपर्दछ। यदि मन सन्तुष्ट भएको खण्डमा हामी कुनै पनि हिसाबले स्वास्थ्य बन्न सकिन्छ। त्यसैले जति पनि हामी यहाँ आज उपस्थित छौँ, पक्कै पनि हामी केही कुरा सिक्दैछौँ र ती कुराहरूलाई चाहिँ व्यवहारमा चाहिँ उतार्दैछौँ भन्ने पूर्ण आशा पनि राखेको छु, होइन? र त्यसै गरी वातावरणीय रूपमा पनि हामी एकदम स्वस्थ हुनको लागि आवश्यक छ। अहिलेको यो इन्भाइरोमेन्ट भनेको एकदम पोल्युसनै पोल्युसनले भरिएको यो संसार, होइन, जसमा चाहिँ एकदमै केमिकलै केमिकलले भरिएको केमिकलयुक्त यो वातावरण भइसक्यो। त्यसैले तपाईँ हामीले लिने सास पनि अहिले जति पनि हामी अक्सिजन लिइरहेको छौँ ती अक्सिजन पनि एकदमै शुद्ध रूपमा चाहिँ त्यो अक्सिजन एकदम शुद्ध चाहिँ हामीले हाम्रो शरीरभित्र लिइरहेको छैनौँ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ र वातावरण जुन इन्भाइरोमेन्टलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ, होइन? र विशेष गरी भन्नुपर्दाखेरि त यी स्वास्थ्यको बारेमा हामीले धेरै कुराहरू पढेका, लेखेका, सुनेका विभिन्न कुराहरू हामीले चाहिँ नि दैनिक रूपमा चाहिँ यी कुराहरू सुन्दै आएका छौँ या देख्दै आएका छौँ या पढ्दै आएका छौँ। तर पनि किन त हामीले हाम्रो शरीरमा या हाम्रो स्वास्थ्यमा परिवर्तन ल्याउन सकेन भन्ने कुरालाई पनि हामीले चाहिँ मनन गर्नुपर्ने बेला आइसकेको छ। किन भन्दाखेरि अहिलेको यो समय र यो परिस्थिति अनुसार आज हामी संसारमा जहाँ जुनसुकै कुनामा बसे तापनि हामी एकदमै स्वास्थ्य रूपमा छैनौँ। किन भन्दाखेरि अहिलेको यो समयमा हावा पानीदेखि लिएर तपाईँ हामीले खाने जुन खाद्य वस्तु पनि सबै एकदमै केमिकलै केमिकलले भरिपूर्ण भएको जुन वस्तुहरू चाहिँ हामीले सेवन गरिरहेको कारणले गर्दाखेरि हाम्रो लागि सबैभन्दा उत्तम, सबैभन्दा राम्रो भनेको ब्याक टु नेचर भनेर भनिन्छ नि, जस्तो कि हामी एकदम प्राकृतिकतिर फर्केर प्राकृतिकसँग मिलेर प्राकृतिकसँग सँगसँगै चल्ने हो भने चाहिँ त्यहाँबाट चाहिँ हामीले धेरै कुराहरू पाउन सक्छौँ, स्वास्थ्य बन्न सक्छौँ, होइन? र विशेष गरी त यो स्वास्थ्यको बारेमा कुरा गर्दाखेरि यहाँहरूलाई अनौठो पनि लाग्न सक्छ। किन भन्दाखेरि हामीहरूले यी कुराहरू सानैदेखि बचपनदेखि नै सुन्दै आएको, पढ्दै आएको विभिन्न क्लासहरूमा, होइन? सम्भवतः भन्नुपर्दाखेरि जब कि हामीले 4-5 क्लास सकेर जब 6-7 क्लास सुरु गर्दाखेरि पनि यी स्वास्थ्यको कुराहरू धेरै धेरै कुराहरू चाहिँ हामीले त्यहाँबाट पढेका र त्यहाँबाट लिएका ज्ञानहरू, विभिन्न किसिमका ज्ञानहरू चाहिँ हामीले प्राप्त गरेका छौँ। र पनि ती कुराहरूलाई हामीले वास्ता नगरेर जुन कुराहरूलाई चाहिँ व्यवहारमा उतार्न नसकेको कारणले गर्दाखेरि आज हामी यो अवस्थामा छौँ। र विशेष गरी यहाँहरूले पक्कै पनि बुझ्नुभयो होला यहाँसम्म भन्ने मलाई लाग्छ, होइन? र यहाँ फेरि हजुरहरूले हेर्न सक्नुहुन्छ यी नोटहरू, यी जुन पोइन्टहरू छ, जुन पोइन्टहरूलाई पनि यहाँहरूले नोट गर्न सक्नुहुन्छ या त स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। जुनसुकै व्यक्तिको लागि उसको स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। किन भन्दाखेरि जोसुकै व्यक्ति होस्, होइन, बुढो होस् या भर्खरको बच्चा होस् या वयस्क होस् या कुनै पनि व्यक्ति या कि कुनै पनि रोडको जीवन एउटा जिउँदै गरेको व्यक्ति होस् या धनी व्यक्ति होस् या जो कुनै पनि व्यक्तिको लागि स्वास्थ्य भनेको एकदमै ठुलो र सबैभन्दा जीवनको सबैभन्दा ठुलो धन भनेको नै स्वास्थ्य हो। त्यसैले हामीहरूले हाम्रो स्वास्थ्यलाई एकदमै ध्यान दिनुपर्छ र स्वास्थ्य रहनको लागि हामीले अहिलेको यो समय र सन्दर्भमा भन्नुपर्दाखेरि हामी एकदमै स्वास्थ्य छौँ भनेर भन्न मिल्दैन। त्यसैको कारणले गर्दाखेरि त आज डिएक्सन कम्पनीले एकदमै राम्रो, होइन, जुन चाहिँ फुड सप्लिमेन्टहरू चाहिँ तपाईँ हाम्रो माझमा ल्याएको छ, जुन फुड सप्लिमेन्ट चाहिँ तपाईँ हामीले दैनिक रूपमा तपाईँ हाम्रो जीवनमा चाहिँ प्रयोग गर्नु अति नै आवश्यक छ। किन भन्दाखेरि अहिलेको यो समय र सन्दर्भ, यो परिस्थिति अनुसार चाहिँ हामी स्वस्थ रहन सकिँदैन। र डाक्टर लिमले पनि भन्नुभएको छ अबको आउने 10 वर्षभित्रमा यो संसारमा यदि हामीले चाहिँ राम्रो खालको खानेकुराहरू नखाने हो र खानेकुरालाई ध्यान नदिने हो भने अब आउने 10 वर्षभित्रमा यो संसारमा कोही पनि व्यक्ति सधैँ रहँदैन, कुनै न कुनै किसिमको रोगले आक्रमण गर्छ भनेर हाम्रो डाक्टर लिमले पनि भन्नुभएको छ। त्यसैले हाम्रो डिएक्सन कम्पनीको फाउन्डर हुनुहुन्छ, उहाँ चाहिँ एउटा दूरदर्शी भिजन भएको व्यक्ति, जसले चाहिँ आउनेवाला 10 दिन 10 वर्ष या आउनेवाला 5 वर्ष पछि के हुँदैछ त, यो संसारमा के आउँदैछ त भन्ने कुराको अग्रिम जानकारी चाहिँ उहाँले प्राप्त गर्नुहुन्छ र ती कुराहरूलाई चाहिँ उहाँले चाहिँ तपाईँ हाम्रो माझमा चाहिँ सेयर गर्नुहुन्छ। र उहाँले भनिसक्नु भएको छ योभन्दा 2-3 वर्ष पहिला नै आउने 10 वर्षपछि यो संसारमा कोही पनि व्यक्ति सधैँ रहन सक्दैन र स्वस्थ रहन सक्दैन यदि राम्रो खाना नखाने हो र खानालाई परिवर्तन नगर्ने हो भने यो संसारमा कोही पनि व्यक्ति सधैँ रहँदैन भनेर भन्नुभएको छ, होइन? र त्यसै गरी स्वस्थ रहनको लागि जीवनमा प्रत्येक व्यक्तिले विभिन्न किसिमको व्यक्तिगत क्रियाकलाप गर्नुपर्दछ, जस्तो कि आहार विहार भयो, होइन, सरसफाइ, खेलकुद, व्यायाम आदि कुरामा चाहिँ ध्यान दिनुपर्दछ। यदि हामीले चाहिँ यी कुराहरूमा ध्यान नदिने हो भने पनि तपाईँ हामीले खाएको कुनै पनि खाद्यवस्तु होस् या कुनै पनि पौष्टिक तत्त्व होस् या भिटामिन होस्, जुनसुकै जति नै धेरै खाए पनि यदि तपाईँ हामीले दैनिक रूपमा क्रियाकलापहरू चाहिँ नगर्ने हो भने हाम्रो शरीरमा अटोमेटिकली रूपमा चाहिँ जति जे गरे तापनि, जस्तो सुकै खाए तापनि अटोमेटिक रूपमा चाहिँ हाम्रो शरीरमा रोगहरू लाग्ने गर्दछ। त्यसैले हरेक व्यक्तिले चाहिँ प्रत्येक दिन विभिन्न किसिमका क्रियाकलापहरू चाहिँ व्यक्तिगत रूपमा चाहिँ गर्नुपर्दछ। कुनै पनि समय होस्, बिहान बेलुका साँझ कुनै पनि समयमा होस्, होइन, यत्तिकै बस्नुभन्दा कुनै न कुनै क्रियाकलापहरू गर्दा चाहिँ अति नै उत्तम हुन्छ। त्यसैले दैनिक क्रियाकलापमा चाहिँ हामीले ध्यान दिनुपर्दछ, जस्तै खानापिनादेखि लिएर, होइन, सरसफाइ, खेलकुद, व्यायाम विभिन्न कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्दछ। र ती सबै क्रियाकलापहरूमध्ये सन्तुष्टि आहार पनि खानुपर्दछ। र सबैभन्दा पहिलो कुरा भनेको चाहिँ हामीले खानेकुरा चाहिँ एकदम राम्रो हुनुपर्दछ। यदि हामीले दैनिक रूपमा क्रियाकलाप गरे तापनि तपाईँ हाम्रो आहार विहार चाहिँ एकदमै ठिक छैन भने र हामीले चाहिँ सन्तुलित भोजन गरिरहेको छैनौँ भने हामीले चाहिँ स्वास्थ्य बन्न सक्दैनौँ, स्वास्थ्य पनि पाउँदैनौँ। त्यसैले सबै कुरालाई चाहिँ मध्यनजर गर्नुपर्दछ, जसमा चाहिँ क्रियाकलापदेखि लिएर सन्तुलित आहार पनि दैनिक रूपमा चाहिँ हामीले खान पर्दछ, होइन। तसर्थ प्रत्येक व्यक्तिले आफू स्वस्थ रहनको लागि दैनिक रूपमा सन्तुलित आहार सेवन गर्नुपर्दछ। यो कुरा अघि नै भइसकेको कुरा हो, होइन। र अर्को कुरा यहाँनिर छ, अर्को पोइन्टमा छ, होइन, मानव स्वास्थ्यको लागि आवश्यक पर्ने सम्पूर्ण पोषक तत्त्वहरू उचित परिमाण र सही मात्रामा समावेश भएको खाद्यवस्तु नै सन्तुलित आहार हो। जसमा चाहिँ यो भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि मानव स्वास्थ्यको लागि आवश्यक पर्ने सम्पूर्ण पौष्टिक तत्त्व एकदमै राम्रो र अति उच्च तहको खानेकुराहरू जुन चाहिँ तपाईँ हामीले हरेक दिन खानेकुराहरूमा चाहिँ समावेश भएको हुनुपर्दछ, जसमा चाहिँ प्रोटिन भयो, होइन, भिटामिन भयो, मिनरल भयो, खाद्य तत्त्व भयो, आइरन भयो, विभिन्न कुराहरू चाहिँ तपाईँ हामीले चाहिँ दैनिक जसो रूप दिनमा चाहिँ समावेश गरिएको यी खानाहरू खाने हो भने तपाईँ हामी चाहिँ स्वास्थ्य बन्न सकिन्छ। र यहाँसम्म त पक्कै पनि बुझ्नुभयो होला र यसमा हजुरहरूले लेखेर राख्नु पनि सक्नुहुन्छ, होइन। र अर्को कुरा भनेको यहाँ पोषक तत्त्व जसले गर्ने काम र ती चाहिँ के केबाट चाहिँ प्राप्त गर्न सकिन्छ भन्ने एउटा कार्यतालिका छ।
जुन यो तालिकाबाट पनि हजुरहरूले देख्न सकिन्छ, प्रोटिनले चाहिँ के काम गर्छ त भन्दाखेरि कोषहरूको निर्माण, वृद्धि र मर्मत गर्ने काम चाहिँ प्रोटिनले गर्दछ। र ती चिजहरू चाहिँ कहाँबाट प्राप्त गर्न सकिन्छ त भन्दाखेरि गेडागुडी, दुध र यसका परिकार, दुधका परिकारहरूबाट अनि माछा, मासु, अन्डाबाट चाहिँ हामीले प्रोटिन प्राप्त गर्न सकिन्छ। र यी चिजहरू चाहिँ हामीले दैनिक रूपमा चाहिँ खानुपर्ने हुन्छ होइन। त्यसै गरी कार्बन डाइअक्साइड स्टार्च लेखिया छ यहाँ होइन, जुन चाहिँ हाम्रो शरीरलाई बल अथवा शक्ति दिने काम चाहिँ जुन कार्बन डाइअक्साइडले गर्दछ, कार्बन डाइअक्साइड सरी कार्बोहाइड्रेटले गर्दछ होइन। र ती चिजहरू चाहिँ हामीले कहाँबाट चाहिँ प्राप्त गर्न सकिन्छ भन्दाखेरि चाहिँ अन्न, रोटी, आलु, यो कन्दमूलबाट चाहिँ हामीले चाहिँ कार्बोहाइड्रेट प्राप्त गर्न सकिन्छ। र यी चिजहरू चाहिँ हामीले दैनिक रूपमा खानुपर्ने हुन्छ। र यो अहिलेको समयमा हामीले यी चिजहरूलाई चाहिँ मध्यनजर गरेर एउटा सन्तुलित आहार जुन हाम्रो दैनिकी जीवनमा 225 क्यालोरी जति मात्रामा चाहिँ हामीलाई आवश्यक पर्ने थियो भने ती सम्पूर्ण चाहिँ हामीले प्राप्त गर्न सकिरहेका छैनौँ अहिलेको यो अवस्थामा। किन भन्दाखेरि अहिलेको यो समय, यो परिस्थिति र यो इन्भाइरोमेन्टको कारणले गर्दाखेरि हामी यी सम्पूर्ण चिजहरू चाहिँ हामीले प्राप्त गर्न सकिरहेका छैनौँ। त्यसैले हामीले सबैभन्दा धेरै प्राथमिकता भनेको डिएक्सन कम्पनीलाई नै दिनुपर्छ। किन भन्दाखेरि डिएक्सन कम्पनीले चाहिँ विभिन्न किसिमका फुड सप्लिमेन्टहरू जसमा चाहिँ प्रोटिन, कार्बोहाइड्रेटदेखि लिएर फाइबर होइन, भिटामिन, खनिज तत्त्वहरू चाहिँ हामीले चाहिँ त्यहाँ डिएक्सन कम्पनीले उत्पादन गरेको जुन प्रोडक्टहरूबाट चाहिँ प्राप्त गर्न सकिन्छ। र त्यसैले डिएक्सन कम्पनीमा हामी विशेष गरी डिएक्सन कम्पनीमा आउनुको उद्देश्य नै स्वास्थ्य हो, स्वास्थ्यको लागि हो। हामी किन वास्तवमा डिएक्सनमा किन आयौँ र डिएक्सनमा वास्तवमा हामी किन जोइन भयौँ भन्ने कुरालाई चाहिँ हामीले फोकस गर्नुपर्छ र ती कुराहरूलाई चाहिँ आफूले नै रियलाइज गर्नुपर्ने हुन्छ। र तपाईँलाई जति पनि तपाईँको आफ्नो अफलाइन हुनुहुन्छ या कोही पनि लिडरले भन्नुहुन्छ भने डिएक्सन कम्पनीले उत्पादन गरेको प्रोडक्टलाई खानुहोस् भनेर भन्नुहुन्छ भने यहाँहरूले चाहिँ नसोच्नु होला कि उसको लागि या मेरो लागि भनेको यो नसोच्नु होला। किन भन्दाखेरि ती कुरा भनेको तपाईँ र मेरो लागि भनेको हुन्। मेरो पनि लिडरले मलाई जुन लिडरले चाहिँ तपाईँले डिएक्सन कम्पनीले उत्पादन गरेको प्रोडक्ट खानुपर्छ भनेर भन्नुको कारण चाहिँ उहाँको लागि होइन, उहाँले चाहिँ मेरो लागि भन्नुभएको हो। यदि स्वास्थ्य रहनुपर्छ र स्वास्थ्य रहन चाहनुहुन्छ भने डिएक्सन कम्पनीले उत्पादन गरेको ती विभिन्न फुड सप्लिमेन्टहरू छन्, ती फुड सप्लिमेन्टहरू चाहिँ हामीले चाहिँ दैनिक रूपमा चाहिँ उपभोग गर्नुपर्छ, जब गएर चाहिँ हामी स्वास्थ्य बन्न सकिन्छ भनेर प्रत्येक लिडरहरूले यही नै भन्नुहुन्छ। प्रत्येक लिडरले भन्नुको कारण भनेको तपाईँ र मेरो लागि हो, उहाँको लागि होइन। तर कतिपय हामीले सोच्ने गर्दछौँ कि फलानु लिडरले त सधैँभरि प्रडक्टै मात्र युज गर, प्रडक्टै मात्र युज गर भन्नुहुन्छ। यी मनस्थिति चाहिँ हाम्रो हुन्छ होइन, त्यो चाहिँ हाम्रो लागि होइन, यो चाहिँ लिडरको लागि होइन, त्यो चाहिँ जसको लागि भनेको उसको लागि, जो व्यक्ति चाहिँ स्वास्थ्य बन्न चाहन्छ उसको लागि हो। त्यसैले अहिलेको यो समयमा हामीले डिएक्सन कम्पनीले उत्पादन गरेको प्रडक्टहरू चाहिँ दैनिक रूपमा चाहिँ उपभोग गर्नुपर्दछ, जुन सन्तुलित आहारको लागि पनि होइन। र त्यसै गरी कार्बोहाइड्रेट सुगर यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, जसले चाहिँ शरीरलाई शक्ति दिने काम गर्दछ, जुन चाहिँ मिठाई, केक, बिस्कुट, आइसक्रिमबाट चाहिँ हामीले प्राप्त गर्न सकिन्छ। र अर्को कुरा भनेको फ्याट, चिल्लो पदार्थ होइन, चिल्लो पदार्थ जसले चाहिँ शक्ति दिने काम गर्छ हाम्रो शरीरमा होइन, जुन चाहिँ स्वच्छित भएर जान्छ, बस्छ, जुन चाहिँ एकदम स्वच्छित भएर चाहिँ बस्दछ। र ती चिजहरू चाहिँ हामीले घिउ, तेल, बोसो र चिजहरूबाट चाहिँ प्राप्त गर्न सकिन्छ। अहिलेको यो समयमा हामीहरूले जुन खानुपर्ने कुराहरू चाहिँ एकदम कम खाइरहेका छौँ, जुन खानु नहुने कम खानुपर्ने कुराहरू चाहिँ एकदम धेरै खाइरहेको छौँ। त्यो कारणले गर्दाखेरि पनि तपाईँ हामी बिमारी पर्नुको कारण, अस्वस्थ हुनुको कारण भनेको चाहिँ यही हो। र अर्को भनेको फाइबर रेसा होइन, जुन चाहिँ खानालाई सजिलैसँग पचाउने काम गर्छ, जुन चाहिँ तपाईँ हामीले खाएका खानाहरू होइन, जुन खानालाई चाहिँ जुन फाइबर रेसाले चाहिँ एकदम राम्रोसँग सजिलोसँग पचाउने काम गर्छ, जुन चिज चाहिँ हामीले दैनिक रूपमा सागपात, फलफुल होइन, त्यसै गरी खस्रा अन्न, रोटीहरू चाहिँ यदि तपाईँ हामीले सेवन गर्ने हो भने यी वस्तुहरूबाट चाहिँ फाइबर रेसा प्राप्त गर्न सकिन्छ, जसले चाहिँ हामीले खाएको खानालाई सजिलैसँग पचाउन सक्छ। र अर्को रहेछ भिटामिन र खनिज होइन, जुन भिटामिन खनिज जसले चाहिँ हाम्रो कोषलाई स्वस्थ राख्ने काम गर्दछ, जुन चाहिँ फलफुल तरकारीहरूबाट चाहिँ हामीले प्राप्त गर्न सकिन्छ। र अर्को भनेको पानी रहेको छ। पानी भनेको मानव शरीरको लागि अति नै महत्त्वपूर्ण, जुन पानी चाहिँ हाम्रो शरीरमा 70% अथवा 75% चाहिँ हाम्रो शरीरभित्र पानी नै पानी भएको कारणले गर्दाखेरि पानी चाहिँ अति नै महत्त्वपूर्ण हुन्छ, जसले चाहिँ विकार वस्तुहरूलाई चाहिँ निष्कासन गर्ने काम गर्दछ होइन। जुन चाहिँ हामीले पानी, दुध, जुसहरूबाट चाहिँ जुन जति पनि हामीले चाहिँ पेय पदार्थहरू चाहिँ दैनिक रूपमा चाहिँ पेय पदार्थहरू सेवन गर्छौँ भने ती चिजबाट चाहिँ हामीले हाम्रो शरीरमा जति आवश्यक मात्रामा पानीको आवश्यक छ ती पानी चाहिँ हामीले परिपूर्ति गर्न सक्छौँ। यी कुराहरूलाई पक्कै पनि हजुरहरूले मनन गर्नुभयो होला, बुझ्नुभयो होला होइन। र यी कुराहरूलाई चाहिँ यहाँहरूले पनि हजुरहरूले लेखेर हुन्छ या हजुरहरूले चाहिँ जुन कुरालाई स्क्रिनसट गरेर राखेर हुन्छ या कसरी हुन्छ, यहाँहरूले चाहिँ दैनिक रूपमा चाहिँ मनन गर्ने हो र यी कुराहरू चाहिँ दैनिक रूपमा चाहिँ आफ्नो जीवनमा चाहिँ उपभोग गर्ने हो भने र जुन कुरा चाहिँ हामीले सिकेको कुरालाई चाहिँ हाम्रो जीवनमा चाहिँ व्यवहारिक रूपमा चाहिँ ढाल्ने हो भने पक्कै पनि स्वस्थ रहनको लागि हामीलाई धेरै फाइदा पुग्छ यहाँबाट। र त्यसै गरी सन्तुलित आहार भनेर यहाँ लेखिया छ, जसमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ, थोरै सानो सानो देखिया होला है, जसमा चाहिँ सन्तुलित आहार जुन मानव स्वास्थ्यको लागि अति नै आवश्यक छ हैन, जसमा चाहिँ यहाँ मैले तीनवटा कुराहरू देखाएको छु सन्तुलित आहारभित्र। नम्बर 1 मा यहाँहरूले देखिरहनु भएको छ या देखिरहनु भएको छैन भने पनि नम्बर 1 मा छ शक्ति दिने खाना, त्यसैगरी नम्बर 2 मा छ शरीरको रक्षा गर्ने खाना र नम्बर 3 मा छ शरीर बनाउने खाना हैन। र नम्बर 1 मा यहाँहरूले लेख्न सक्नुहुन्छ जुन माथि सन्तुलित आहार, माथि टपिकमा सन्तुलित आहार लेखेर तल लेख्न सक्नुहुन्छ शक्ति दिने खाना। शक्ति दिने खानामा लेख्न सक्नुहुन्छ धान, मकै, गहुँ, जौ, फापर, कोदो। सुनिरहनु भएको छ पक्कै पनि। धान, मकै, गहुँ, जौ, फापर, कोदो, त्यसै गरी पिठो, पाउरोटी, रोटी, त्यसै गरी सक्खर, चाकु, नौनी, घिउ, तेल, आलु, सक्खरखण्ड, तरुल, पिँडालु, तोरी र फर्सीको बिया। यी भयो हाम्रो शरीरलाई शक्ति दिने खाना। यी खानाहरू चाहिँ तपाईँ हामीले दैनिक रूपमा खाइरहेका छौँ कि छैनौँ? यदि छैनौँ भने किन खाएनौँ? यदि छौँ भने यी खानाहरू हामीले सही हिसाबले खाएका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ तपाईँ आफैलाई थाहा छ, मलाई भन्दा पनि, होइन? र यी कुराहरू चाहिँ हामीले दैनिक रूपमा चाहिँ खानुपर्ने कुराहरू हो, जसले गर्दाखेरि चाहिँ हाम्रो शरीरलाई शक्ति दिन्छ यी कुराहरूले। र कतिपय अहिलेको यो समयमा कतिपय व्यक्तिहरूले यी सबै कुराहरू चाहिँ बिल्कुलै खाएको हुँदैन। किन भन्दाखेरि जस्तो कि हामी जति पनि अहिले प्रवासमा रहेर प्रवासी जीवन जिरहेका छौँ, अरूको अन्डरमा बसेर काम गरिरहेका छौँ, होइन? र अरूको अन्डरमा काम गरिरहेका छौँ, अरूको अन्डरमा काम गर्ने क्रममा चाहिँ विभिन्न किसिमका समस्याहरू र भन्नुपर्दाखेरि टाइममा खानै खाइरहेका छैनौँ, हामीले खाना बनाएकै छैनौँ। हामीले चाहिँ एकदम कस्तो खाना खाइरहेका छौँ भन्दाखेरि फास्टफुड, होइन? जुन चाउचाउहरू भयो, म्यागीहरू, बिस्कुटहरू, यी विभिन्न किसिमका खानाहरू चाहिँ हामीले चाहिँ ती चिज चाहिँ खानु नहुने थियो भने त्यही चिज चाहिँ हामीले खाइरहेको छौँ भने हाम्रो शरीर कसरी स्वस्थ हुन्छ त? हामी त स्वास्थ्य बन्नको लागि भनेर यहाँ जब हामी काम गर्न आएका छौँ, यदि स्वास्थ्य नै छैन भने हामी कसरी काम गर्न सक्छौँ? त्यसैले हामीले खानेकुरा, जुन खानेकुरा खानुपर्ने थियो त्यो कुरा नखाएको कारणले गर्दाखेरि दिन प्रतिदिन उमेर बढ्दैछ, दिन प्रतिदिन रोगहरू पनि हाम्रो शरीरभित्र बढ्दैछ। त्यसैले गर्दाखेरि हामीले खानुपर्ने कुराहरू खानु पर्यो र त्यस्तै कारणले गर्दाखेरि त जुन डिएक्सन कम्पनीले चाहिँ नि जुन फुड सप्लिमेन्टहरूको उत्पादन गरे त, किन त भन्दाखेरि अहिलेको यो समयमा सबैजना बिजी व्यस्तता, आफ्नो खाना जुन सन्तुलित भोजन, जुन आहार विहारलाई पनि सही हिसाबले चाहिँ सन्तुलन गर्न नसकेको कारणले गर्दाखेरि नै डिएक्सन कम्पनीले चाहिँ संसारभरि नै एकदमै उत्कृष्ट किसिमको एकदम उत्तम प्रडक्टहरू चाहिँ डिएक्सन कम्पनीले प्रड्युस गरेको छ, संसारभरि लन्च गरिदिएको छ, जसलाई चाहिँ हामीले मात्रै कन्ज्युम गर्नु पर्यो। यदि जसलाई चाहिँ हामीले कन्ज्युम गर्ने हो भने यी विभिन्न कुराहरू नखाए तापनि यी विभिन्न कुराहरू चाहिँ हामीले यी सबै कुरा त खानै सक्दैनौँ। यहाँ चाहिँ कोदो, फापर, होइन, यी चाकु, नौनी, विभिन्न किसिमका यी तरुलहरू, पिँडालु, होइन, सबै कुरा फर्सीको बियाँदेखि लिएर यी विभिन्न कुराहरू हामीले खान सक्दैनौँ यहाँ। किन भन्दाखेरि हामी आफ्नो घरमा पनि छैनौँ। यदि हामी कोही घरमा पनि छौँ भने अहिलेको यो समयमा यी सबै गर्ने मान्छे कोही पनि छैनन्। त्यो भएको कारणले गर्दाखेरि डिएक्सन कम्पनीले सबैभन्दा राम्रो, सबैभन्दा सुलभ हिसाबले डिएक्सन कम्पनीले उत्पादन गरेको प्रडक्टहरू छन्। ती प्रडक्टलाई खाएर आफ्नो सन्तुलित आहारलाई चाहिँ ब्यालेन्स गर्ने हो भने हाम्रो शरीरमा कुनै पनि किसिमको रोगहरू लाग्न सक्दैन। र नम्बर 2 मा छ शरीरको रक्षा गर्ने खाना, होइन, शरीरको रक्षा गर्ने खाना, जसमा चाहिँ लेख्न सक्नुहुन्छ पालुङ्गो, फर्सी, साग, भन्टा, रामतोरिया, भिडे खुर्सानी, मटर कोसा, काउली, गाजर, बन्दा, काँक्रो, आँप, अम्बा, गोलभेडा, मेवा, सुन्तला, मौसम, खरबुजा, केरा र अमला। यी चिजहरू भनेको चाहिँ हाम्रो शरीरको रक्षा गर्ने खाना। जति पनि यी खानाहरू छन्, यी फलफुलहरू छन्, यी गेडागुडीहरू छन्, यी सबै भनेको चाहिँ हाम्रो शरीरको रक्षा गर्ने खाना। यदि यी खानाहरू चाहिँ हामीले दैनिक रूपमा राम्रो हिसाबले र अर्ग्यानिक फुड खायौँ भने हामीलाई कुनै पनि रोगले आक्रमण गर्न सक्दैन। किन त आज हामीलाई चाहिँ विभिन्न किसिमका रोगहरूले आक्रमण गरिरहेको छ त भन्दाखेरि हामीले खानेकुरै ठिक छैन, हामीले खाइरहेको कुरै हामीले चाहिँ नि जुन खानुपर्ने चिज थियो त्यो खाइरहेको छैनौँ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो शरीरमा विभिन्न किसिमका रोगहरू लाग्नुको कारण र विभिन्न किसिमको रोगहरूले आक्रमण गर्नुको कारण र यो संसारमा अहिले यो कोभिड जुन भाइरस चाहिँ संसारभरि फैलेको जस्तै योभन्दा पहिला पनि विभिन्न किसिमको भाइरसहरू चाहिँ फैलिसकेको र योभन्दा पछि पनि विभिन्न किसिमको भाइरसहरू चाहिँ फैलिने भएको कारणले गर्दाखेरि हामीले हाम्रो शरीरलाई कसरी रक्षा गर्ने, कसरी स्वास्थ्य राख्ने, कसरी फुर्तिलो बनाउने भन्ने कुरा आफूले आफैले गर्नुपर्दछ, अरू कसैले पनि गरिदिँदैन। यो संसारमा आजसम्म कोही पनि व्यक्तिले कसैको भलाइको लागि या कसैको स्वास्थ्यको लागि काम गरेका छैनन् र आज मात्रै एउटा डिएक्सन कम्पनीको थ्रोबाट संसारमा जति पनि व्यक्तिहरूले या जति पनि लिडरहरूले गरिरहनु भएको काम भनेको एकदमै उत्तम काम हो। संसारमा आजभन्दा योभन्दा पहिला कसैले पनि यी कामहरू गरेका थिएनन्। अर्को व्यक्ति स्वास्थ्य भइदियोस् र ती व्यक्ति समृद्धि भइदियोस् भन्ने कसैले पनि चाहँदैन थिए। यदि चाहन्थे भने योभन्दा पहिला नै यस्ता खालका विभिन्न कम्पनीहरू चाहिँ यस संसारमा भइसक्थे, जसमध्ये हामी पनि काम गरिरहेका कम्पनी छ, जुन कम्पनीको मालिकले पनि चाहन्थ्यो भने यस्तो गर्न सक्थ्यो नि, तर चाहँदैन यो संसारमा कसैले पनि। त्यसैले जुन डिएक्सन कम्पनीको फाउन्डर डाक्टर लिमले एकदमै राम्रो, उहाँ चाहिँ एकदम सकारात्मक सोच र एकदम सबैको चाहिँ सबैलाई चाहिँ सहयोग गर्न चाहने भावले चाहिँ यो एउटा कम्पनी उहाँले एउटा निष्ठ रूपले चाहिँ जसलाई चाहिँ स्थापना गरेर संसारभरि फैलाउने काम गर्नुभयो। त्यसैमा उहाँलाई हामीले चाहिँ धेरैभन्दा धेरै धन्यवाद दिनुपर्ने हुन्छ र उहाँलाई चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन। किन भन्दाखेरि उहाँकै कारणले गर्दाखेरि त आज हामी यी स्वास्थ्य समृद्धिको कुरा त हामीले पहिल्यै पढेको थियौँ होला स्कुल कलेजमा, तर ती कुराहरू व्यवहारमा युटिलाइज गर्न सकेनौँ। त्यो भएको कारणले गर्दाखेरि आज डिएक्सन कम्पनीको मार्फतबाट हामीले फेरि पनि यी कुराहरू सिक्ने अवसरहरू प्राप्त गरेका छौँ। त्यसैले पनि हामी एकदम महान छौँ, भाग्यमानी छौँ, होइन? र त्यसै गरी नम्बर 3 मा रहेको कुरा भनेको शरीर बनाउने खाना। शरीर बनाउने खाना यहाँ चाहिँ हजुरहरूले देख्न सक्नुहुन्न होला, यो चाहिँ एकदम सानो देखिन्छ होइन, त्यो भएको कारणले गर्दाखेरि मैले यो पोइन्टहरू चाहिँ भन्दैछु यहाँ। ओके, जसमा चाहिँ शरीर बनाउने खाना मासको दाल, रहरको दाल, मुसुराको दाल होइन, मोगीको दाल, त्यसै गरी केराउ, भटमास, बदाम, दुध, दही, मही, माछा मासु होइन, चिज, त्यसै गरी खसीको मासु, कुखुराको मासु, कलेजो र अन्डा, यी भनेको चाहिँ शरीर बनाउने खाना होइन। यी खानाहरू चाहिँ हामीले राम्रोसँग सन्तुलित रूपमा, सन्तुलित भोजनको रूपमा चाहिँ हामीले खाने हो भने राम्रोसँग यसलाई चाहिँ जुन खानेकुराहरूलाई चाहिँ राम्रोसँग सदुपयोग गर्ने हो भने हामीलाई हाम्रो शरीरमा कुनै पनि रोगहरूले आक्रमण गर्न सक्दैनौँ। आज हामी रोगको शिकार बन्नुको कारणै भनेको हामीहरूले खाने खानपान राम्रो नभएर र हाम्रो जुन सोचाइ, हाम्रो जुन यो मनस्थिति र यो परिस्थितिले गर्दाखेरि पनि हामी चाहिँ एकदम अस्वस्थ भइरहेका छौँ। त्यसैले एउटा भनाइ नै छ, हामी डिएक्सन प्रेमीहरू सबैलाई थाहा भएको कुरा हो, बदलिए खाना बदलिन्छ जीवन भने जस्तै हामीले खानालाई चाहिँ एकदमै बदल्नको लागि जरुरी छ। बदलिए सोच बदलिन्छ जीवन भने जस्तै सोच र विचारलाई पनि तपाईँ हामीले बदल्नु पर्नेछ। यदि तपाईँ हाम्रो सोच र विचारलाई बदल्ने हो र खानालाई बदल्ने हो भने जीवन त्यत्तिकै पनि बदलिन्छ। त्यसैले यी कुराहरूलाई चाहिँ मध्यनजर गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ, स्वास्थ्य बन्नुपर्ने हुन्छ, स्वास्थ्य सँगसँगै समृद्धि बन्नुपर्ने हुन्छ होइन। विभिन्न कुराहरू छन्, हरेक छाकमा चाहिँ प्रत्येक समूहको खानेकुराहरू चाहिँ समावेश गरेको हुनुपर्दछ। तर हामीहरूले खानेकुरा भनेको छैन। जति पनि हामी चाहिँ हरेक छाकमा खाएको खानेकुराहरू चाहिँ हामीले खाइरहेका छौँ, ती कुराहरू चाहिँ यी सबै कुराहरू समावेश भएको छैन। यी सबै कुरा समावेश गर्न सम्भव पनि छैन। त्यसैले आज हामी संसारभरिकै एकदमै उत्कृष्ट जडीबुटीको राजा, त्यसमध्येमा पनि होइन जडीबुटीको राजा गानोडर्मा चाहिँ सेवन गरिरहेका छौँ र जुन गानोडर्मा सेवन गर्ने सल्लाह हामी अरूलाई दिइरहेका छौँ होइन, र जुन सल्लाह अरूलाई दिए लगत्तै अरूलाई पनि सेवन गरौँ, स्वास्थ्य बनाउँ भन्ने एउटा नारा चाहिँ गन्काएर हामी संसारभरि एउटा बिजनेस पनि गरिरहेका छौँ। त्यसैले गर्दाखेरि यी सम्पूर्ण खानाहरू चाहिँ हामीले खान सम्भव नभएको कारणले गर्दाखेरि डिएक्सन कम्पनीले उत्पादन गरेका ती फुड सप्लिमेन्टहरू हामीले दैनिक रूपमा उपभोग गर्ने हो, सेवन गर्ने हो भने तपाईँ हाम्रो शरीरलाई कुनै पनि किसिमको रोगले आक्रमण गर्न सक्दैन। र अर्को कुरा भनेको यो छ हैन, हामीले दैनिकी रूपमा खानुपर्ने खाना जसमा यहाँ देख्न सक्नुहुन्छ फलफुल सागसब्जीबाट 33%, गेडागुडीबाट 33%, माछा मासु 12%, चिल्लो पदार्थ 7% र सुक्खा खानाहरू जुन चाहिँ 15% खानुपर्ने। हामीले चाहिँ यी जुन सन्तुलित भोजनलाई चाहिँ सन्तुलित रूपले चाहिँ खाइरहेको छैनौँ, अस्तव्यस्त तरिकाले असन्तुलित रूपमा चाहिँ खाइरहेको कारणले गर्दाखेरि हाम्रो शरीरमा विभिन्न किसिमका रोगहरू आफसे आफसे उत्पन्न भइरहेको छ। र जुन कुरा चाहिँ फलफुल र सागसब्जी चाहिँ हामीले 33% खानुपर्ने थियो भने हामीले चाहिँ माछा मासु 33% खाइरहेका छौँ। आज माछा मासु, भोलि पनि माछा, पर्सि पनि माछा, हरेक दिन माछा खाएको छ, मासु खाएको छ। त्यो कारणले गर्दाखेरि हाम्रो शरीरमा जुन चिज चाहिने थियो त्यो चिजको मात्रामा कमी र जुन चिज नचाहिने थियो कमी मात्रामा चाहिने थियो त्यो चिजको बढी भएको कारणले गर्दाखेरि, जसको मात्रा बढी भएको कारणले गर्दाखेरि हाम्रो शरीर दिन प्रतिदिन अस्वस्थ भइरहेको छ। दिन प्रतिदिन शरीरभित्रै विभिन्न किसिमका रोगहरू चाहिँ उत्पादन भइरहेको छ। त्यसै गरी गेडागुडी खानुपर्ने थियो नि त हामीले 33% गेडागुडी खानुपर्ने थियो, हामीहरूले 33% गेडागुडी खाएनौँ। त्यसमा चाहिँ हामीले के खायौँ त भन्दाखेरि फास्टफुड, विभिन्न किसिमका फास्टफुड होइन, रेडिमेड खानाहरू खाएर चाहिँ हामीले एकदमै धेरै मात्रामा चाहिँ जुन उपभोग गरेर, जसको सेवन गरेर जहाँबाट चाहिँ हामीले आफूले आफूलाई नै अस्वस्थ बनाइरहेको छौँ। त्यसैले हामीले खाने जुन खानेकुराहरू छन् ती खानेकुराहरूलाई सन्तुलन गरेर जुन सन्तुलित रूपमा हाम्रो शरीरको लागि आवश्यक पर्ने वस्तुहरू, जुन तत्त्वहरू, जुन खनिजहरू, जुन भिटामिन तत्त्वहरू, मिनरल तत्त्वहरू, जसबाट चाहिँ हाम्रो शरीर चाहिँ एकदम बलियो, स्वास्थ्य, फुर्तिलो होइन हुने खालको खानेकुराहरू चाहिँ खायौँ भने हामीले चाहिँ जीवनमा कुनै पनि किसिमको समस्याहरूसँग लड्नु पर्दैन। यदि खानालाई नै राम्रो बनाउने हो भने हामीलाई कुनै पनि किसिमको रोगहरू पक्कै पनि लाग्दैन होइन। र यहाँ तल मैले लेखेको छु, तर खाद्य पदार्थमा रहेका यस्ता पोषक तत्त्वहरू खेतदेखि पेटसम्म पुग्दा अर्थात् बजारीकरण प्रक्रियामा आंशिक वा पूर्ण रूपले नाश भएको पनि हुन सक्दछ। खाइरहेका छौँ, खाना त हामीले खाइरहेका छौँ, सबै कुरालाई चाहिँ सन्तुलित गरिरहेका छौँ, सन्तुलित रूपमा चाहिँ खाइरहेका छौँ। जुन सागसब्जी खानुपर्ने थियो सागसब्जी पनि खाइरहेका छौँ, गेडागुडी खानुपर्ने थियो खाइरहेका छौँ। जुन हिसाबले चाहिँ हाम्रो शरीरले चाहिएको थियो त्यही हिसाबले हामीले सन्तुलन गरिरहेका छौँ। तर पनि किन चाहिँ हाम्रो शरीर स्वास्थ्य भएन त भन्दाखेरि हामीले विचारै गरेनौँ कि जुन खाद्य पदार्थहरू, जुन खाद्य वस्तुहरू जहाँदेखि चाहिँ उत्पादन भएर बजारसम्म आइपुग्दाखेरि ती वस्तुहरू एकदम ठिक छन् कि छैनन्, यी वस्तुहरू चाहिँ सही हिसाबले बजारसम्म आइपुगे कि आइपुगेनन्, जसले बजारीकरण गर्दाखेरि चाहिँ त्यहाँ टुट्ने फुट्ने ठोकिने होइन, लछार्ने पछार्ने विभिन्न किसिमका कार्यहरू भएर हामीसम्म जुन ग्राहकसम्म चाहिँ आइपुग्ने भएको कारणले गर्दाखेरि पनि हामीले जुन वस्तुबाट पाउनुपर्ने चिज थियो, जुन तत्त्व जुन खाद्यबाट पाउनुपर्ने भिटामिन तत्त्वहरू थियो या मिनरल तत्त्वहरू थियो या त खनिज तत्त्वहरू थियो या त आइरनहरू थियो, ती तत्त्वहरू चाहिँ हामीले पाउन सकेनौँ भने ती कुरालाई पनि हामीले ध्यान दिनु पर्दछ। र जहाँसम्म लाग्छ यहाँहरूले यहाँसम्म बुझ्नुभयो होला। र बाँकी कुरा भनेको रोग लाग्नुको कारणहरू आज हामीले स्वास्थ्यको बारेमा छलफल गऱ्यौँ। स्वास्थ्य बन्नको लागि स्वास्थ्य भनेको के हो, स्वास्थ्य बन्नको लागि के कस्ता कार्यहरू गर्नुपर्छ र के कस्ता खानेकुराहरू खानुपर्छ, सन्तुलित आहार विहार, सन्तुलित भोजन होइन को बारेमा चाहिँ कुराकानी गऱ्यौँ भने अब हामीले आउने हप्ता रोग लाग्नुको कारणहरू र रोग भनेको के हो भन्ने बारेमा चाहिँ चर्चा परिचर्चा गर्नेछौँ। र आजको लागि यति नै। यहाँहरूले बुझ्नुभयो या बुझ्नु भएन, पक्कै पनि केही छ भने यहाँहरूले राख्न सक्नुहुन्छ। हस्त धन्यवाद। यहाँहरूले सुनिदिनु भयो, हेरिदिनु भयो होइन, जहाँसम्म लाग्छ बुझ्नुभयो होला पनि। र यी बुझेका यी सिकेका कुराहरू तपाईँहरूको जीवनमा पनि उतार्नुहुन्छ होला भन्ने पूर्ण आशा राख्दै अहिलेको यो समय फेरि पनि म हाम्रो तारानाथ सरलाई नै दिन चाहन्छु। हस्त धन्यवाद। ह्याप्पी गुड मर्निङ डिएक्सन सम्पूर्णमा।
Okay, thank you so much. Prakash सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।